हेलो एन्ड नमस्ते and welcome to IU entrance preparation. IU entrance preparation अन्तर्गतको म्याथमेटिक्स सब्जेक्टको अर्को च्याप्टर लिएर फेरि पनि म आइसकेको छु। आजको हाम्रो च्याप्टरको नाम रहेको छ पेयर अफ लाइन्स। हामीले योभन्दा अघिल्लो च्याप्टर स्ट्रेट लाइन्स भन्ने पढेको थियौँ र पेयर अफ लाइन्स भनेर हामीले के बुझ्छौँ त, ठ्याक्कै दुईवटा लाइन्स, दुईवटा स्ट्रेट लाइनको इक्वेसन मिलेर जो इक्वेसन बन्छ नि त्यसैलाई हामी पेयर अफ लाइन भन्छौँ। हामी खासमा अब के हो यो general equation of second degree. General equation of second डिग्रीलाई हामीले के भन्छ भन्दाखेरि इफ हाम्रो एउटा equation a1x plus b1y plus c1 is equal to 0 छ भने अर्को equation a2x plus b2y plus c2 भनेको दुईवटा लाइनको इक्वेसन भयो हो। भनेको यो दुइटैलाई हामीले मल्टिप्लाई गऱ्यौँ भने a1x plus b1y plus c1 into a2x plus b2y plus c2 is equal to 0 हो। यसले दिने जो इक्वेसन हो नि त्यही equation of straight line, sorry यो इक्वेसन अफ स्ट्रेट लाइन भयो दुईटा र यो दुइटै पेयरले मल्टिप्लाई गरेर जो इक्वेसन दिन्छ त्यसैले हामी general equation of second degree भन्छौँ या पेयर अफ लाइनको इक्वेसन हुन्छ। र त्यो इक्वेसनलाई हामी के भन्छौँ भन्दाखेरि ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c is equal to 0। यो general equation of second degree हुन्छ। यो हाम्रो कर्भको इक्वेसनमा पनि युज हुन्छ, यो हाम्रो कोनिकको इक्वेसनमा पनि युज हुन्छ। त्यसमा अलिअलि फरक हुन्छ जो हामी अघि गएर पढ्छौँ, इसेन्ट्रिसिटीको कन्सेप्ट आउँछ। तर इक्वेसन भनेको यो हामीले अब जहिले पुरै कोअर्डिनेटमा हामीलाई यो इक्वेसन काम लाग्नेछ है त। र यसलाई हामी के भन्छौँ, general equation of second degree in x and y। के अरे, general equation of second degree in x and y, x and y है त। ल अब हामी यस अन्तर्गत के गर्छौँ भन्दाखेरि हामीलाई if the pair of lines, pair of लाइनको इक्वेसन दिएको छ इन्टरसेक्ट अन वाइ एक्सिस, यो हाम्रो यस्तो छ भने यसले वाइ एक्सिसमा इन्टरसेक्ट गरिरहेछ कुन पेयर अफ लाइन्स, दुईवटा लाइन्स हुन्छ क्या यस्तो टाइपको। अनि यसले दुइटै अब वाइ एक्सिसमा यो इक्वेसनले if intersect गरिरहेछ भने हाम्रो वाइ एक्सिसको के इक्वेसन हुन्छ, एक्स इक्वल टु 0 भनेको हामीले यसमा एक्स इक्वल टु 0 दियौँ भने intersect on y axis, that why हामी एक्स इक्वल टु 0 युज गर्छौँ र त्यहाँबाट हामीले के आउँछ, यो 0 भइहाल्छ, यो 0 भइहाल्छ, यो बिवाई स्क्वायर बच्छ, यो पनि 0 भइहाल्छ अनि 2fy plus C बच्छ, हो कि होइन। अब यति आयो। अब के हामीलाई त्यो अप्सनै छैन, अब यो कसरी आउँछ कसरी आउँछ, न्युमेरिकल भ्यालु छैन। अब हामीलाई यस्तो रिप्रेजेन्ट गरेको छ भन्दाखेरि हामीले के भन्छ भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि यो भनेको एउटा लाइनको इक्वेसन होइन, यो त हाम्रो दुईवटा लाइनको इक्वेसन हो भने पेयर अफ लाइन एउटै ठाउँमा इन्टरसेक्ट भयो भने हाम्रो के कन्डिसन थियो, b square minus 4ac is equal to 0 हुन्छ अरे हो। अब यो इक्वेसनलाई हामी ax square plus 2x plus ax square plus bx plus सीले कम्पेयर गर्यो भने a is equal to b अनि b is equal to 2f अनि c is equal to c आउँछ कि आउँदैन हो। अब यही कुरा हामीले यो कुरा यहाँ पुट गऱ्यौँ भने हामीले के पाउँछौँ त, बी स्क्वायर भनेको 2f को square minus 4 into b into c is equal to 0 हो कि होइन। ल अब यहाँबाट के पाउँछौँ, 4f square minus 4bc is equal to 0 र यहाँबाट हामी पाउँछौँ f square is equal to bc जो हाम्रो अप्सनमा होला। हेरौँ त कहाँ छ, ल ए नम्बर छ, यही हाम्रो कुरा हुन्छ। यही कुराहरू अब ध्यान दिनुपर्ने हो। यस्तो क्वेसनहरू आउँछ, कन्सेप्चुअल क्वेसनहरू जहाँ हामीलाई कन्सेप्टको एकदमै जरुरी पर्छ। हामीलाई स्ट्रेट लाइनको कन्सेप्ट, अब यसको कन्सेप्ट, यही कन्सेप्ट फेरि हामीले सर्कलमा गएर, प्याराबोलामा गएर, एलिप्स र हाइपरबोलामा सेम कन्सेप्टहरू रिपिट हुन्छ। त्यही भएर इम्पोर्टेन्ट नोट्स हामीले त्यहाँ स्ट्रेट लाइनमा पढेको थियौँ नि, त्यो एकदमै जरुरी छ। र सानो सानो कन्सेप्टहरू कोअर्डिनेटमा पढ्नु भनेको एकदमै जरुरी छ, त्यही भएर अलिक भास्ट हुन्छ। तर डिफ्रेन्ट अदर उपायहरू पनि हुन्छ जो हामी यहाँ पढ्दै जाँदा सिक्दै जान्छौँ है त, तर ध्यान दिनु होला चाहिँ। अब हाम्रो के छ अर्को कुरा भन्दाखेरि various cases of ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c। अब यो भनेको के हो भन्दाखेरि यसलाई हामीले के भनेको थियो, यो जेनरली कोनिकको इक्वेसन पनि हो। यो भनेको हामीलाई यसले के पर्यो, general equation of second degree. General equation of second डिग्रीले भनेको कोनिकलाई रिप्रेजेन्ट गर्छ। र कोनिकमा अब डिफ्रेन्ट डिफ्रेन्ट कुरा हुन्छ, सर्कल हुन्छ, एलिप्स हुन्छ, हाइपरबोला हुन्छ, प्याराबोला हुन्छ। त्यो केले डिटरमाइन गर्छ त, इसेन्ट्रिसिटीले। जो हामी यो च्याप्टरमा धेरै काम लाग्दैन, बस एउटा कन्सेप्ट छ जो अघिको च्याप्टरमा हामी यो एकदम राम्ररी इसेन्ट्रिसिटीको बारेमा पढ्छौँ है त। अब यसले के भन्छ भन्दाखेरि if h square is less than ab र एरिया 0 होइन भने यस्तोलाई हामी के भन्छौँ, एलिप्स। सेम इक्वेसनमा h square is equal h square AB को मल्टिप्लिकेसन भन्दा कम भयो भने र एरिया जिरो भएन भने त्यसलाई हामी इलिप्स भन्छौँ। सिमिलरली if H square AB को इक्वल छ र एरिया जिरो छैन भने त्यसलाई हामी के भन्छौँ? प्याराबोला भन्छौँ, प्याराबोला भन्छौँ। सिमिलरली हाम्रो अर्को कुरा के भन्छ भन्दाखेरि h square if greater than AB भयो र एरिया जिरो भएन भने हामीले त्यो कुरालाई के भन्छौँ भन्दाखेरि हाइपरबोला भन्छौँ। हो, यो कुराहरू एकदम बेसिक एक मार्कको क्वेसनहरूमा आउने गर्छ, त्यही भएर म लेखिदिइरहेको छु। Similarly if a is equal to b भयो र h is equal to 0 भयो र एरिया जिरो भएन भने यस्तोलाई हामी के भन्छौँ? सर्कल भन्छौँ। Similarly a plus b is equal to 0 भयो भने यसलाई हामी रेक्टेङ्गुलर हाइपरबोला भन्छौँ, रेक्टेङ्गुलर हाइपरबोला भन्छौँ है त, रेक्टेङ्गुलर हाइपरबोला। सिमिलरली हामीलाई यस्तो क्वेसनको एरिया दिने भनेको हामी एरिया यो डेलले रिप्रेजेन्ट गर्छौँ र यो भनेको हाम्रो यो डिटर्मिनान्ट एएचजी एचबिएफ अनि जिएफसीले दिने गर्छ है त। र यो कुरालाई एक्सपान्ड गर्यो भने हामीले के पाउँछौँ भन्दाखेरि ABC plus 2FGH minus AF square minus BG square minus CH square is equal to 0। र यसले के रिप्रेजेन्ट गर्छ? Pair of straight line. के रिप्रेजेन्ट गर्छ? पेयर अफ स्ट्रेट लाइन, जो हामी अहिले पढिरहेछौँ। भनेको हाम्रो यो च्याप्टरमा यो भनेको एकदमै धेरै काम लाग्ने कुरा हो, यहाँबाट क्वेसन पऱ्यो धेरै आउँदो गर्छ है त। र एउटा अझै कुरा के छ भन्दाखेरि if area zero भयो भने र h square is equal to AB भयो भने यस्तो के हुन्छ? यसले के रिप्रेजेन्ट गर्छ? Two parallel lines, two parallel lines represent गर्छ है त। ल, यो भनेको हाम्रो टु प्यारलल लाइन्स रिप्रेजेन्ट गर्छ, यस्तो कुरा हो। यति कुरा हामीलाई याद गर्नु पर्यो, एकदम बेसिक कुराहरू हो जो हामीलाई मनमै याद हुनु पर्यो, अहिले पढेर पनि याद हुने कुरा हो है त। ल, अब हाम्रो अर्को के छ, क्वेसन रहेको छ एउटा। If the equation दिएको छ x square plus y square plus 2gx plus 2fy equal to 1 represents a pair of straight line. अब यो दुइटैले यसले के गर्छ त? Pair of straight line denote गरिरहेछ भने हो, pair of straight line represent गरिरहेछ भने के हुन्छ? अब पेयर अफ स्ट्रेट लाइनको कुरामा हामीले यहाँ के पढेको थियौँ त? इफ यसको एरिया हामीले निकाल्न पायौँ भने हो, यसको एरिया निकाल्न पायौँ भने हामीले यसको हामीलाई के थाहा छ? पेयर अफ स्ट्रेट लाइनको एरियाको फर्मुला हामीलाई थाहा छ र त्यो जिरो हुन्छ। के थियो? ABC plus 2FGH minus AF square minus BG square minus CH square equal to 0। अब यसलाई मैले AX square plus 2HXY AX square plus 2HXY plus BY square plus 2GX plus 2FY plus C ले कम्पेयर गरेँ भने मैले यहाँबाट के पाउँछु? A1 पाउँछु, B पनि 1 पाउँछु, H 0 पाउँछु र C 1 पाउँछु। ओके, ल अब त्यही कुरा हामी यहाँ राख्छौँ भने के पाउँछौँ? 1 into 1 into 1 plus 2FG into 0 minus F square minus G square र एच स्क्वायर 0 छ भने यो 0 इक्वल टु 0 भइहाल्छ। त्यही भएर यहाँ यो 0 भइहाल्यो। 1 minus F square minus G square equal to 0 हामीले यहाँबाट पायौँ। यहाँबाट मैले के पाएँ भन्दाखेरि G square plus F square is equal to 1 पाएँ। हाम्रो अप्सनमा छ बी नम्बर, त्यही भएर हाम्रो एन्सर यो आयो। जे कुरा क्वेसनमा दिएको हुन्छ नि त्यहीँबाट पहिले एक्सप्लोर गर्न सुरु गर्ने या त्यहाँबाट एक्सपान्ड गर्न सुरु गर्छ भने हामी कहीँ न कहीँ पुग्छौँ र त्यही एन्सर हुन जान्छ है त। अनि प्र्याक्टिस गर्दा हामीले प्र्याक्टिस गऱ्यौँ भने यस्तो कुरामा कन्फ्युजनै आउँदैन है त। ल, फर्स्ट कुरा मैले के गरेँ, यो जेनरल इक्वेसनबाट कम्पेयर गरेँ र ठ्याक्क यो हाम्रो फर्मुला छ नि ABC plus 2FG minus F square, यो 0 भयो भने मात्रै pair of straight line represent गर्ने हो, त्यही भएर त्यो कन्डिसन लगाइदिएँ अनि हाम्रो एन्सर आयो है त। अब अर्को के छ भन्दाखेरि the point of intersection of two lines represented by general equation of second degree in x and y. Point of intersection of two lines. अब सेकेन्ड डिग्रीको इक्वेसन भनेको के हो? Ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c is equal to 0 हो कि होइन? अब यो भनेको दुईवटा लाइन रिप्रेजेन्ट गर्छ। त्यो दुईवटा लाइन कहाँ इन्टरसेक्ट गर्छ भन्दाखेरि त्यो पोइन्ट के के हुन्छ भन्दाखेरि हामीले यहाँ पढ्छौँ, त्यो पोइन्ट हामीलाई याद राख्नुपर्छ। एउटा के हुन्छ, F square minus BC upon h square minus AB comma g square minus AC by h square minus AB, यो एउटा भयो। सिमिलरली अर्को भनेको BG minus HF by h square minus AB। ध्यान दिँदै गर्नु, यस्तो यस्तो कुराहरू फेरि फेरि रिपिट हुन्छ, अर्को अर्को पार्टमा नोटहरूमा पनि यस्तो कुराहरू रिपिट हुन्छ, जो तिमीले ठ्याक्कै क्याच गर्न सक्छौ र क्याच गर्न सक्यौ भने एउटा कुनै कुराले एउटा कुरा सिकेपछि हामी तिन चारवटा कुरा त्यहीँबाट डिराइभ गर्न सक्छौँ। सिमिलरली यसको अर्को फर्मुला के रहेको छ भन्दाखेरि एचएफ माइनस बिजी, यसको ठ्याक्क उल्टाएर, यसमा मैले केही गरेको छैन, बस एउटा फर्मुला छ, मैले माइनस माइनस कमन लिएँ भने यो आउँछ, हो कि होइन? ल, धेरै दिमागै लाउनु पर्ने हुँदैन क्या, एउटा फर्मुला याद भएपछि तिन चारवटा आफै याद हुन्छ है त। ल, यति भनेको हाम्रो के हो भन्दाखेरि यसले दुईवटा पोइन्ट, दुईवटा लाइन रिप्रेजेन्ट गर्छ। यस्तो दुईवटा लाइन रिप्रेजेन्ट गरेर यो इन्टरसेक्सन पोइन्टको यो एक्स कोअर्डिनेट र why coordinate यहाँबाट आउँछ है त। यो x coordinate, y coordinate, x coordinate, y coordinate है त। ल, यति हामीले पढ्यौँ, इजी कुरा हो, हामीले याद गर्नुपर्छ। F square minus BC by h square minus AB root under, g square minus AB by h square minus AB root under, यस्तो कुराहरू याद गऱ्यो भने ठ्याक्कै हामीले। अब homogeneous equation of second degree, हामीले त्यहाँ के लेखेको थियौँ, a1x plus b1y plus c1 equal to 0, a2x plus b2y plus c2 equal to 0। यहाँ के हुन्छ त्यो भनेको हाम्रो जेनरल इक्वेसन थियो। If y1 is equal to m1x, यो दुईटा इक्वेसन छ भने यो दुईटा इक्वेसनले के गर्छ, के थाहा हुन्छ यहाँबाट? लाइन पासिङ थ्रु ओरिजिन भनेको दुईवटा लाइन if ओरिजिनबाट पास गरिरहेको छ भने होमोजेनियस इक्वेसन आउँछ र होमोजेनियस इक्वेसन भनेको के हो, ax square plus 2hxy plus by square। एउटा हामीले सुरुमा पढेको इक्वेसन र यो इक्वेसन एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ हाम्रो यो च्याप्टरको हिसाब गर्नको लागि, न्युमेरिकल गर्नको लागि। यो न्युमेरिकल यहाँ दिएको हरेक न्युमेरिकल हामी त्यो दुईटा इक्वेसनलाई आधार मानि गर्न सक्छौँ है त। अब यसलाई म अझै एक्सपान्ड गर्न चाहेँ भन्दाखेरि, इफ गर्न चाहेँ भने मैले के लेख्न सक्छु, यही कुरा हो नि। अब यसलाई मैले y minus m1x र एउटा इक्वेसन भयो र y minus m2x लाई मल्टिप्लाई गरेँ भने यो इक्वेसन होमोजेनियस इक्वेसन आउँछ है त। अब यहाँ के हुन्छ भन्दाखेरि होमोजेनियस इक्वेसनमा दुईवटा स्लोप छ भनेको दुईटै स्लोपको एडिसन चाहिँ -2h by be हुन्छ। सिमिलरली दुइटैको मल्टिप्लिकेसन चाहिँ ए बाई बी हुन्छ है त। यो पनि याद राख्नु, यो कन्डिसनबाट धेरै न्युमेरिकल्सहरू आउँछ। के आउँछ? न्युमेरिकल्सहरू आउँछ, मिलाउनु पर्छ यस्तो न्युमेरिकलहरू। अब यसले के भन्छ भन्दाखेरि हाम्रो जो लाइन थियो नि ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c is equal to 0 थियो नि, हो कि होइन? यसले पेयर अफ स्ट्रेट लाइन तब रिप्रेजेन्ट गर्छ जब यसको एरिया 0 हुन्छ, हो कि होइन? ल, पेयर अफ स्ट्रेट लाइन हो भनेको यो pair of straight line represent गरिरहेछ भने if h square greater than AB छ भने लाइन्स के हुन्छ? रियल एन्ड डिस्टिङ्क्ट। यो पनि एक मार्कमा धेरै इम्पोर्टेन्ट, यो तिनवटा पोइन्ट म लेख्छु भने धेरै इम्पोर्टेन्ट हो। योभन्दा पहिले पनि एच स्क्वायरको केस हामीले लेखेको थियौँ। र h square is equal to AB छ भने कोइन्सिडेन्ट लाइन हुन्छ। कुन लाइन हुन्छ? Coincident line. यहाँ एउटा कुरा नभुल्नु, म जहिले पनि यस्तो इक्वेसन र यस्तो इक्वेसनको कुरा गर्दा पेयर अफ लाइनको कुरा गरिरहेको छु, त्यही भएर दुईवटा लाइन हुन्छ त्यहाँ है त। ल, if h square less than AB भयो भने त्यो के हुन्छ त? इमेजिनरी हुन्छ, इमेजिनरी। ओके, ल यति कुरा याद राख्नु पर्यो। अब एउटा के पनि हुन्छ भन्दाखेरि इफ यस्तो केसमा a plus b is equal to 0 भयो भने यसले पेयर अफ लाइन त रिप्रेजेन्ट गर्छ, पर्पेन्डिकुलर लाइन्स रिप्रेजेन्ट गर्छ है त। ल, र हामीले योभन्दा पहिले के पढेको थियौँ भन्दाखेरि h square equal to AB parallel line पनि हुनसक्छ त्यो अर्को केसमा, अनि यो केसमा यो हामीले त्यो दुईवटा पोइन्टमा यहाँ एक नम्बरको क्वेसनहरू एकदमै धेरै बन्छन् है त। हाम्रो कोअर्डिनेटबाट एकदमै धेरै क्वेसन आउँछ, त्यही भएर कोअर्डिनेटको हरेक च्याप्टर इन्टर रिलेटेड पनि छ। त्यही भएर हामीले हरेक च्याप्टर हामीले योभन्दा पहिले पढेको स्ट्रेट लाइन, यसपछि हामीले अहिले पढिरहेको छौँ पेयर अफ लाइन्स, त्यसपछि सर्कल, त्यसपछि प्याराबोला, त्यसपछि इलिप्स एन्ड हाइपरबोला। यति क्वेसन यति मात्रै एकदमै धेरै सिमिलरहरू आउँछ, मात्रै थोरै थोरै इक्वेसनहरू थोरै थोरै सेप अनुसार बुझ्दै, सेप बुझ्नु पर्यो, इक्वेसन बुझ्नु पर्यो, लोकस बुझ्नु पर्यो, त्यो कसरी युज हुन्छ त्यो बुझ्नु पर्यो, सब इन्टर रिलेटेड। हामीले सर्कल पढ्दा हाइपरबोला पढ्दा पनि स्ट्रेट लाइनको त्यो पर्पेन्डिकुलर डिस्टेन्स निकाल्ने, प्यारलल डिस्टेन्स निकाल्ने यो च्याप्टरमा पनि पढ्छौँ र अर्को च्याप्टर आउने च्याप्टरमा पनि पढ्छौँ। त्यही भएर इन्टररिलेटेड गरेर पढ्दा चाहिँ यो पोइन्टहरू याद हुँदा इन्टररिलेटेड गरेर पढ्दा चाहिँ हामीले धेरै मार्क स्कोर गर्न सक्छौँ कोअर्डिनेट भन्ने च्याप्टरमा है। ल, एउटा अझै क्वेसन मैले यहाँ राखिदिएको छु भन्दाखेरि के भनिरहेको छ भन्दाखेरि the value of k for which 3x square minus 4kxy plus 5y square is equal to 0 represents a pair of coincident lines. हो, कोइन्सिडेन्ट लाइन्स रिप्रेजेन्ट गरिरहेछ। कोइन्सिडेन्ट लाइनको के केस छ? H square is equal to AB। यो कन्डिसनमा मैले यसलाई ax square plus 2hxy plus by स्क्वायरले compare गरेँ भने मैले के पाउँछु? A is equal to 3, 2h is equal to minus 4k भनेको h is equal to minus 2k हो। Similarly b is equal to 5। यो केसमा मैले यो राखेँ भने के पाउँछु? यो 4k square भनेको 15, यो भनेको k square भनेको 15 बाई 4 र यसलाई मैले उता स्क्वायरलाई गरेँ भने यो plus minus root 15 upon 2 हो कि होइन? आउँछ कि आउँदैन? सिमिलर हो। एउटा कन्डिसन हामीले यहाँ क्वेसनमा के दिएको छ त्यहाँबाट कन्डिसन पत्ता लगाउने हो र त्यसलाई एक्सपान्ड गर्दै गयो भने हामीले ठ्याक्कै एन्सर आउँछ है त। अब के भनिरहेको छ भन्दाखेरि angle between the lines represented by ax square plus 2hxy plus by square is equal to 0 or ax square plus 2x square plus by square, sorry, ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c is equal to 0। यो दुइटैले एङ्गल रिप्रेजेन्ट, एङ्गल हामीले थाहा पाउनुभयो भने के भन्छ? Let theta be the angle माने मैले। अब तपाईहरु यो नसोच्नु कि थिटा एङ्गल कसरी आउँछ, यहाँ त एउटै इक्वेसन छ। के भनेको थिएँ मैले सुरुमै? दुईटै इक्वेसन भनेको पेयर अफ लाइन हो, भनेको दुईवटा लाइन बिच एउटा ठाउँमा इन्टरसेक्ट भयो भने केही त एङ्गल बनाउँछ नि, र त्यो एङ्गल भनेको थिटा माने भने यसको फर्मुला के हुन जान्छ भन्दाखेरि tan theta is equal to plus minus 2 into root under h square minus ab by a plus b हो कि होइन? यति हो। यसलाई मैले theta is equal to tan inverse plus minus 2 root under h square minus ab by a plus b लेख्न पाएँ, हो कि होइन? यही कुरा आउँछ। अब के हुन्छ भन्दाखेरि if a plus b is equal to 0 भयो भने that is coefficient of x square र coefficient of y square b भनेको 0 आयो भने के भन्छ यसले? पर्पेन्डिकुलर लाइन रिप्रेजेन्ट गर्छ, भनेको एङ्गल बिट्विन देम के हुन्छ? Theta is equal to 90 degree हुन्छ। सिमिलरली अर्को नोटले के भनिरहेको छ? If h square is equal to ab भयो भने दुईटै कोइन्सिडेन्ट लाइन हुन्छ। अब एङ्गलहरू तपाईँ आफै पत्ता लगाउनुहोस्, आफै तपाईँहरूलाई थाहा नै होला कोइन्सिडेन्ट लाइनको एङ्गल कति हामीले लेख्ने गर्छौँ भन्दाखेरि है त। ल, त्यही अन्तर्गत एउटा क्वेसन पनि छ हामीले लेखिदिएको यहाँ, angle between the line pair. लाइनको इक्वेसन दिएको छ, पेयर अफ लाइनको इक्वेसन हेरेर थाहा पायौँ, होमोजेनियस इक्वेसन फर्ममा दिएको छ। यसलाई homogeneous equation x square plus 2hxy plus by स्क्वायरबाट compare गऱ्यौँ भने हामीले के पाउँछौँ? A is equal to 2, h is equal to 7 by 2 र y b is equal to 3, यति पाउँछौँ। हामीलाई थिटाको फर्मुला थाहा छ, tan inverse plus minus plus minus 2 h square minus ab by के ए प्लस बी हो कि होइन? ल, अब यहाँबाट मैले के निकाल्न पाएँ? Tan inverse plus minus 2 into h square भनेको 49 by 4 minus 6 by 5 हुन्छ यो। यसलाई हामी क्यालकुलेट गर्दै गयौँ भने यो हाम्रो कति आउँछ भन्दाखेरि theta is equal to tan inverse plus minus 1 आउँछ र यसलाई हामीले के लेख्न सक्छौँ? या त 45 डिग्री हुन्छ या त 130 or 135 degree हुन्छ, जो हाम्रो एन्सर आउँछ। यहाँ एन्सर हाम्रो दिएको छ है त। यो कुरा अब 640 25 बाई 4 हुन्छ, यहाँ 2 निस्किन्छ, तल जान्छ, 20 50 आउँछ अनि यो ठ्याक्क 5 10 1 मात्रै बन्छ है त। ल, यति कुरा हामीले थाहा पायौँ। अब अर्को के रहेको छ भन्दाखेरि bisector of the angles represented by ax square plus 2hxy plus by square. अब मैले यहाँ के भन्न चाहेँ, यो एउटा हाम्रो एक्सिस छ, यो एक्स, यो वाई, ओ अनि यो वाई, र pair of line ax square plus 2x स्क्वायरले दुईटा यस्तो लाइन रिप्रेजेन्ट गर्छ कि गर्दैन जो ओरिजिनबाट पास होस्। यो मान्नु y is equal to m2x छ, यो y is equal to m1x छ भने यो भनेको हाम्रो थीटा 1 छ, यो भनेको हाम्रो थीटा 2 छ भने यो बिचमा एउटा बाइसेक्टर एङ्गल आयो, बाइसेक्टर आयो, त्यसलाई हामीले के भन्छौँ, यसलाई हामीले के रिप्रेजेन्ट गर्छौँ, थीटा एङ्गल छ। र एउटा बाइसेक्टर यतातिर पनि हुन्छ, यो लाइन त यतातिर पनि हुन पायो नि त, जहाँ हुन यो भयो। मैले यसलाई सी माने मानिलिउँ हो, यो बाइसेक्टर एङ्गल। अब के हुन्छ, यो लाइनको जो इक्वेसन हुन्छ नि, bisector of the angles between the lines represented by x square plus 2x square 2x hy plus by square को के हुन्छ भन्दाखेरि x square minus y square by xy is equal to a minus b by h। यसलाई हामीले के लेख्न सक्यौँ, h into x square minus y square is equal to xy a minus b है त। यसले हामीलाई के दियो, हामीलाई पेयर अफ स्ट्रेट लाइन दिएको छ भने त्यो दुईटै if homogeneous equation of second degree दिएको छ भने त्यो दुईटैले दुईटा लाइन रिप्रेजेन्ट गर्छ र त्यो दुईटै लाइनको बिचको एउटा एङ्गल हुन्छ, त्यो एङ्गललाई जो बाइसेक्ट गर्ने हुन्छ नि, जसले त्यो एङ्गललाई बिचमा काट्छ, हो कि होइन। भनेको यो हाम्रो ठिटा जो भयो, यो ठ्याक्कै यो ठिटा 2 छ भने यो ठिटा 2 माइनस ठिटा 1 भनेको यो एङ्गल भयो कि भएन। भनेको यो एङ्गल हाम्रो यो बिचमा एउटा एङ्गल फर्म भइरहेको थियो कि थिएन, यो लाइनको बिचमा हो, यसलाई बाइसेक्ट गर्ने भनेको यो सी आयो र त्यो लाइन त्यो बाइसेक्टरको चाहिँ इक्वेसन हाम्रो h into x square minus y square is equal to x y a minus b हुन्छ है त। यो क्वेसनले पनि बुझ्न सक्छौँ, हामीले यहाँ क्वेसन लिएर नै आइसक्यौँ। अब यो अलि बुझ्ने खाले क्वेसन छ, कसरी छ भन्दाखेरि मैले बुझ्न खोजेँ यहाँ आएर। If the pair of lines x square minus 2pxy minus y square is equal to 0, एउटा इक्वेसन छ x square minus 2pxy minus y square is equal to 0 र अर्को इक्वेसन यो छ x square minus 2qxy square is equal to 0। अब यहाँबाट हामीले दुईटा इक्वेसन दियो। अब के भनिरहेको छ, are such that each pair bisects the angle between the other pairs। मानलेऊ यो लाइनले दुईवटा लाइन दियो, यो लाइनले दुईवटा लाइन दियो, त्यो लाइनको जो बिचको बाइसेक्टर हुन्छ नि त्यो भनेको यो पेयर अफ स्ट्रेट लाइनले बुझाउँछ। कसरी बुझाउँछ भन्दाखेरि if the pair of lines, दुईटा lines are such that each pair, यो इक्वेसनको दुईवटा पेयरले अर्को इक्वेसनको पेयरलाई बाइसेक्ट गर्छ। त्यहाँबाट हामीले के बुझ्छौँ भन्दाखेरि यो इक्वेसनको दुईवटा पेयर हुन्छ नि, त्यो बाइसेक्टर हुन्छ नि, त्यो भनेको यो हुन्छ, इच अदरले गर्छ। या त हामी यसको बाइसेक्टरको इक्वेसन निकालौँ, त्यो भनेको योसँग कम्पेयर गर्दा सेमै इक्वेसन आउनुपर्ने हो किनकि यहीँ हुन्छ हो। र यसको हामीले यसको बाइसेक्टर निकाल्यौँ भने हामीले योसँग कम्पेयर गऱ्यौँ। कसरी गर्छौँ भने क्वेसनबाट क्लियर हुन्छ। हामीले first equation x square minus 2pxy minus y square equal to 0 लियौँ भने यसलाई मैले h into x square minus y square is equal to xy into a plus b, यो हाम्रो बाइसेक्टरको इक्वेसन थियो। त्यसमा लगायो भने हामीले कम्पेयर तपाईँहरू गर्न सक्नुहुन्छ है त। यो minus p x square minus y square is equal to x y, अनि यो भनेको 1 प्लस माइनस 1, यो भनेको यति आउँछ। र यहाँबाट मैले के पाउँछु भन्दाखेरि px square plus 2xy minus py square is equal to 0 हो कि होइन। यो इक्वेसन 1 आयो मानिलिउँ। अब के हुन्छ भन्दाखेरि a pair of bisector is given by, हो पेयर अफ बाइसेक्टर, बाइसेक्टर पनि दुईटा पेयर छ भन्दाखेरि ठ्याक्क के बुझ्न, ठ्याक्कै हामीले अहिले पनि बुझेको छैनौँ भने हामीले के बुझ्छौँ, सिम्पली के बुझ्न खोज्यौँ भन्दाखेरि हाम्रो यसको जो दुईवटा पेयर हुन्छ नि त्यो यसको दुईवटा पेयरको बाइसेक्टर हुन्छ, एकअर्काले बाइसेक्ट गर्ने हो है त। भनेको अब यो इक्वेसनलाई मैले कुन इक्वेसनबाट कम्पेयर गर्न सकौँ, x square minus 2qxy minus y square is equal to 0सँग compare गर्नु पाएँ, किनकि यो जो पेयर अफ लाइनबाट इक्वेसन आउने हो नि यो बाइसेक्टर्स भनेको हामीले योभन्दा पहिले पढेको थियौँ नि यस्तो, सरी यसलाई म मेट्छु अलि एकछिन राम्ररी नै देखाइदिउँ न। हामीले यस्तो बनाएको थियौँ एउटा, हामीले यस्तो एउटा थियो, यस्तो एउटा थियो। अब यसले एउटा एङ्गल त यो बनाउँछ, अर्को एङ्गल यो पनि त बनाउँछ हो कि होइन। एउटा बाइसेक्टर यो थियो भने मैले एउटा बाइसेक्टर यतातिर देखाएको थिएँ कि एउटा सी भयो भने अर्को डी बाइसेक्टर छ कि छैन, हो मैले देखाएको थिएँ, यो भन्न चाहिँ बिर्सेको थिएँ, यो कुरा थाहा भयो। भनेको बाइसेक्टर्स यो दुईवटा लाइनको एउटा यो दुईवटा लाइन यो मिलेर एउटा इक्वेसन दिएको छ भने हाम्रो यो दुईवटा लाइन दिएर पनि अर्को इक्वेसन दिन्छ, त्यही इक्वेसन हाम्रो यो हो। अब यही कुरा भनिरहेछ, यो पेयर अफ लाइन दुईवटा पेयर अफ लाइनको इक्वेसन दिएको छ as such that each pair bisects the angle between the other pairs. अब यसको जो बाइसेक्टरको इक्वेसन आउँछ नि त्यसले यसलाई बाइसेक्ट गर्छ, यसको बाइसेक्टरले इक्वेसन आएको नि यसलाई बाइसेक्ट गर्छ भन्ने भनेको छ है त। त्यही कुरा भयो। अब यो यसको बाइसेक्टर यहाँ आयो भने यो दुइटै इक्वेसन सेम हुनु पर्यो किन यसको बाइसेक्टरले यसले बाइसेक्ट गर्छ। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि यो दुइटैले के गर्छ भन्दाखेरि 1 and 2 represents same pair of lines, represents same pair of lines. If same pair of lines लाई रिप्रेजेन्ट गर्यो भने हामीले त्यहाँबाट के लेख्न सक्छौँ, p by 1 is equal to 2 by minus 2q is equal to minus p minus 1 हो। अब यहाँबाट मैले के पाउँछु, minus 2pq is equal to 2, pq is equal to minus 1, pq plus 1 is equal to 0। यो हाम्रो अप्सनमा कहाँ छ, ए नम्बरमा चाहिँ हाम्रो एन्सर भयो त। अलिक कम्प्लेक्स पनि केही छैन, यस्तो टाइपको यही टाइपको सेम क्वेसन आउने गर्छ। हामीले यति बुझ्यौँ भने ठ्याक्कै हामीले थाहा पाउँछौँ। के बुझ्दाखेरि यो एउटा पेयर अफ स्ट्रेट लाइनको पेयर अफ लाइन्सको इक्वेसन छ भने त्यसको बाइसेक्टरको इक्वेसन, त्यसको दुईवटा बाइसेक्टर हुन्छ, टु बाइसेक्टर्स, र त्यो टु बाइसेक्टर्स बनेर अर्को पेयर अनदर पेयर अफ लाइनको इक्वेसन बन्छ, अनदर पेयर अफ लाइनको इक्वेसन बन्छ। त्यही लाइन भनेको अनदर पेयर अफ लाइनको त्यो बाइसेक्टरको इक्वेसन भयो, यो के को इक्वेसन भयो, बाइसेक्टरको। अब बाइसेक्टरको इक्वेसन भयो भने के भनिरहेको छ, यो बाइसेक्टरको इक्वेसनले यसको बाइसेक्टरले यसलाई डिभाइड गर्छ, यसलाई बाइसेक्ट गर्छ, यसको बाइसेक्टरले यसलाई बाइसेक्ट गर्छ, हो कि होइन? त्यहाँबाट हामीले यो कुरालाई थाहा पायौँ है त। अब अर्को ठाउँमा the lines represented by the general equation of second degree in x and y। के भनिरहेको भन्दाखेरि इफ एउटा इक्वेसन छ x square plus 2hxy plus by square plus 2gx plus 2fy plus c is equal to 0 भने यसले के गर्छ, पेयर अफ स्ट्रेट लाइनलाई डिनोट गर्छ। पेयर अफ स्ट्रेट लाइन्स कुन कन्डिसनमा, if a by h is equal to h by b is equal to g by f, यस्तो टाइपको भयो। यहाँबाट के हामीले थाहा पाउँछ भन्दाखेरि if h square is equal to ab हुनु पर्यो and AF square is equal to BG square हुनु पर्यो। यो दुईटै कुरा भयो भने मात्र हामीलाई पेयर अफ स्ट्रेट लाइन यसलाई हामीले डिनोट गर्छ। र अर्को कुरा हामीले यहाँबाट के थाहा पाउँछ भन्दाखेरि डिस्टेन्स बिट्विन प्यारलेल लाइन्स, हामीले त्यहाँ त्यो च्याप्टरमा पढेको थियो नि डिस्टेन्स बिट्विन प्यारलेल लाइन्स हो। इफ हामीलाई दिएको इक्वेसनबाट पेयर अफ लाइन जो आउँछ त्यो दुइटै लाइन एक आपसमा प्यारलेल छ भने त्यो दुइटैको डिस्टेन्स के आउँछ, g square minus AC upon a square plus AB। Similarly अर्कै हुन्छ, अर्कै पनि हुन्छ, 2f square minus BC by b square plus AB। केही फरक पर्दैन, यो दुइटै पनि काम लाग्ने इक्वेसन हो है त, हामीले याद गर्नुपर्छ है त। ल यस इक्वेसन हामीले क्वेसन पनि लिइसकेको छौँ। के छ भन्दाखेरि distance between the pair of lines represented by x square minus 6xy plus 9y square plus 3x minus 9y minus 4, यो इक्वेसन दिएको छ। हामीले यसलाई दुईवटा पेयर अफ लाइनहरूले रिप्रेजेन्ट गर्छ, त्यो लाइनको बिचको डिस्टान्स के हुन्छ भन्दाखेरि थाहा हुनु पर्यो। डिस्टान्स थाहा हुनुको लागि हामीलाई के थाहा हुनु पर्यो त, एकअर्का दुईटै लाइनको इक्वेसन थाहा हुनु पर्यो भने सिङ्गल सिङ्गल इन्डिभिजुअल इक्वेसन थाहा हुनु पर्यो। If individual equation थाहा भयो भने हामी ठ्याक्कै डिस्टान्स निकाल्न सक्छौँ। अब यसको इन्डिभिजुअल निकाल्न मैले के गरेँ भन्दाखेरि मैले यहाँ लेखेँ, यसलाई मैले के गर्छु x minus 3y को स्क्वायर प्लस 3, यो भनेको x minus 3y को स्क्वायर भयो। मैले यहाँ प्लस 3 कमन लिएँ भने यो पनि x minus 3y भयो र यो minus 4 is equal to 0 भयो। यो इक्वेसन के छ, quadratic in x minus 3y, हो कि होइन?
हो। अब यसलाई मैले क्वाड्रेटिकमा फर्ममा लेखेँ भने यो कुराहरू सिकाइराख्नु पर्दैन। B square minus 4ac by 2a भनेको हाम्रो फर्मुला हो, त्यही मैले यहाँ लाएँ। सरी, यहाँ माइनस प्लस माइनस, यहाँ माइनस हुन्छ, के हुन्छ minus b plus minus b square भनेको 3 स्क्वायर माइनस 4ac भनेको 1 इन्टु माइनस 4, यहाँबाट कम्पेयर गरेँ, त्यसपछि 2a भनेको 2 इन्टु 1, यहाँबाट मैले के पाउँछु माइनस 3 प्लस माइनस यो भनेको 25 आउँछ, यो भनेको 2 आउँछ। यहाँबाट मैले के पाउँछु माइनस 4 अर 1 भनेको यहाँबाट के इक्वेसन आउँछ x minus 3y plus 4 is equal to 0 एउटा इक्वेसन आउँछ। Similarly x minus 3y minus 1 is equal to 0 अर्को इक्वेसन आउँछ। अब यो इक्वेसन हेरेर त हाम्रो के छ ax plus by plus c is equal to 0, अनि मात्रै केही फरक छैन। यहाँ के फरक छ भन्दाखेरि हाम्रो के हुन्छ ax plus by plus c एउटा इक्वेसन छ भने यसको parallel equation x plus by plus के हुन्छ कि हुँदैन, अनि त्यही फर्ममा छ कि छैन भनेको यो दुईटै लाइन प्यारलल भयो। अब हामीलाई थाहा छ प्यारलल लाइनको डिस्टेन्स निकाल्नलाई हामीलाई फर्मुला के छ 2 into g square minus ac by a square, sorry 2 into g square minus ac by root अन्दरभित्रै a square plus ab। अब यो कुरा हामी यहाँबाट कम्पेयर गरेर निकाल्छौँ, के निकाल्छौँ यहाँबाट x square plus 2hxy plus by स्क्वायरबाट compare गऱ्यो भने a is equal to 1, 2h equal to minus 6 हुन्छ भनेको h equal to minus 3, similarly b is equal to 9, g is equal to 3 by 2, f is equal to minus 9 by 2 र c is equal to minus 4 compare गऱ्यो भने यति कुरा आउँदो रहेछ। अब यही कुरा हामीले यहाँ पुट गऱ्यौँ भने के आउँछ हाम्रो 2 इन्टु 3 बाई 2 को whole square minus a into c भनेको 1 इन्टु 4 अपन ए स्क्वायर भनेको 1 प्लस ए इन्टु बी भनेको ए इन्टु बी भनेको 9 हो। यहाँबाट हामीले क्यालकुलेट गऱ्यौँ भने हाम्रो कति आउँछ त √5 बाई 2। यति हाम्रो हामीले क्यालकुलेट गर्दै गयौँ भने हाम्रो यति नै आउँछ। हामीले यो क्यालकुलेट गर्दै मैले गरिराख्नु पर्दैन, तपाईँहरू आफै गर्नु अनि यति एन्सर आउँछ। यो हाम्रो बी नम्बर आउँछ है त। यति कुरा थाहा पायौँ भने हामीले क्यालकुलेसन त गर्न सक्यौँ इजी है त। अब के हुन्छ इम्पोर्टेन्ट नोट्स, यो एकदमै इम्पोर्टेन्ट नोट्सहरू छ, यो कुराहरू हामीलाई यादै हुनुपर्छ भन्दाखेरि त्यो पनि भन्दा भन्ने भयो है त। म यो सबै कुरा पढ्छु र वान बाई वान यो बुझाउँदै जान्छु है त। ल बुझ्नु होला। The equation of the pair of lines through the origin and parallel to lines given by के भनिरहेछ भन्दा यस्तो इक्वेसन, यो इक्वेसन छ, यो इक्वेसनको equation of the pair of lines, pair of लाइनको इक्वेसन जो ओरिजिनबाट पास गर्छ या त प्यारलल टु यो लाइनको प्यारलल छ, यो प्यारलल लाइन छ भनेको यो पेयर अफ इक्वेसनमा पेयर अफ लाइनको इक्वेसनसँग प्यारलल हुने पेयर अफ लाइन या त यस्तो पेयर अफ लाइन जो ओरिजिनबाट पास हुन्छ भने त्यो पेयर अफ लाइनको इक्वेसन के हुन जान्छ ax square plus 2hxy plus by square। के भनिरहेको छ भने थाहा, दुईवटा पेयर अफ लाइन्स भनेको जस्तो दुईवटा पेयर अफ लाइन्स ओरिजिनबाट पास गर्यो भने पनि यही इक्वेसन हुन्छ र यो इक्वेसनको प्यारलल लाइन जो ओरिजिनबाट पास गर्छ त्यो पनि यही हुन्छ है त। ल यही कुरा भन्न खोजेको। अर्को के भनिरहेको छ त equation of pair of lines through the origin and perpendicular to the pair of lines. यो लाइन के छ पेयर अफ लाइन छ पास थ्रु ओरिजिन। अब के भनिरहेको छ पेयर अफ लाइनको यस्तो इक्वेसन जो ओरिजिनबाट जान्छ र पर्पेन्डिकुलर हुन्छ यो पेयर अफ लाइनको इक्वेसन भन्दा त्यो इक्वेसन के हुन्छ त bx square minus 2hxy plus ay square equal to 0। के भनिरहेको छ बुझ्नुभयो नि? Equation of pair of lines, pair of लाइनको इक्वेसन जो ओरिजिनबाट पास हुन्छ र पर्पेन्डिकुलर छ यो इक्वेसनको भनेको के हुन्छ bx square minus 2hxy plus ay square. Similarly अर्को के भनिरहेको छ if the equation ax square plus 2hxy plus b square is 0 has one line as the bisector of the angle between the के भनिरहेको छ यसले ax square plus 2hxy plus b square भने दुईवटा लाइन भयो ओरिजिनबाट पास गर्ने। अब यसमा एउटा लाइन के छ भन्दाखेरि कोअर्डिनेट एक्सेस, यो पनि एक्सेस, यो एक्सेस भयो र एक्सेस भयो, कोअर्डिनेट एक्सेस भयो र यो दुइटैको यस्तो बाइसेक्टर दुईवटा लाइन छ, योले दुईवटा लाइन रिप्रेजेन्ट गर्छ, त्यो मध्ये एउटा लाइन यो भयो भने जसले दुईटा यो कोअर्डिनेट एक्सिस भने यो 45 डिग्री बनायो, यो पनि 45 डिग्री बनायो भने यस्तो एउटा लाइन छ भने त्यो लाइनको has one line as the bisector of the angle between the coordinate axes, then यस्तो कन्डिसनमा के हुन्छ? 4h square is equal to a plus b को होल स्क्वायर हुन्छ है त। यति कुरा थाहा हुनु पर्यो हामीलाई। फोर्थ नम्बरमा नोटमा के छ भन्दाखेरि the product of the perpendiculars. अब यो कुरा मैले कसरी बुझाउन चाहेँ, यहाँ के छ? Product of the perpendiculars drawn from origin on the lines represented by. यसले दुईवटा लाइन रिप्रेजेन्ट गर्छ, त्यो दुईवटै लाइनमा पर्पेन्डिकुलर ड्रन गर्यो ओरिजिनबाट भने के हुन्छ त? ओरिजिन भन्दा नि if product of the perpendiculars drawn from x1 y1 लाइनबाट drawn गर्यो भने यो लाइनको दुईवटा पेयर अफ लाइनमा गर्यो भने त्यस्तो कन्डिसनमा हामी के लेख्न सक्छौँ? प्लस माइनस ए x1 को whole square plus 2h x1 y1 plus by1 को स्क्वायर बाई a minus b को whole square plus a minus b को whole square plus 4h square. र त्यही कुरा अब x1 y1 होइन, 0 0 बाट भनेको ओरिजिनबाट पास भयो भने के हुन पुग्छ? Plus minus c upon a minus b को whole square plus 4h square है त। ल, यति कुरा हुन्छ, हामीलाई थाहा पाउनु पर्यो। यो x1 y1 बाट कुनै पोइन्टबाट यसले रिप्रेजेन्ट गरेको पेयर अफ लाइनमा पर्पेन्डिकुलर ड्रन गर्यो भने दुईटैको पर्पेन्डिकुलर, दुईवटा पर्पेन्डिकुलर हुन्छ, किनकि दुईवटा लाइनमा ड्रप गर्यो भने दुईवटैको हाइट या दुईवटैको लेन्थलाई मल्टिप्लिकेसन गर्यो भने, प्रोडक्ट गर्यो भने यो कुरा आउँछ। र त्यही दुईवटा लाइनमा ओरिजिनबाट हामीले पर्पेन्डिकुलर ड्रन गर्यो भने त्यो दुईटै पर्पेन्डिकुलरको प्रोडक्ट के हुन पुग्छ त? यो हुन पुग्छ है त। ल, कुरामा ध्यान दिने अनि आफै बुझिन्छ। त्यस्तै के भनिरहेछ भन्दाखेरि if theta is the angle between two lines, theta अरे दुईवटा एङ्गल लाइन्सको बिचको टु लाइन्स, यसले दुईवटा लाइन रिप्रेजेन्ट गरिरहेको छ र त्यो दुईटै लाइनको बिचको एङ्गल थिटा छ भने हाम्रो त्यसको अर्को फर्मुला के पनि हुन्छ? Cos theta is equal to a plus b upon same a plus b को whole square plus 4h square है त। ल, यो कुरा हुन्छ रुट अन्डर, यो रुट अन्डर है त। ल, हामीले यति कुरा थाहा पायौँ यहाँबाट। अब अर्को भन्दाखेरि pair of lines joining origin to the intersection of line Lx plus n the LX plus my plus n is equal to 0 and the curve ax square plus 2hx square plus by square plus 2gx plus 2fy plus c is equal to 0। यसले के भनिरहेको भन्दाखेरि दुईवटा लाइनले कहाँ गएर जोइन गर्छ भन्दाखेरि ओरिजिनबाट एउटा लाइन छ LX plus my plus n र एउटा कर्भ छ ax square plus 2hxy plus b square, हो कि होइन? र यो दुईटै पोइन्टले ओरिजिनबाट कनेक्ट गर्यो भने हो, यो मानिलियो ए लाइन छ र यो बी लाइन भयो। यसले के भनिरहेको भन्दाखेरि पेयर अफ लाइन्स, दुईवटा लाइनको इक्वेसन जसले कसलाई गएर जोइन गर्छ त ओरिजिनबाट गएर कसलाई जोइन गर्छ त, कुन पोइन्टलाई जोइन गर्छ, जुन पोइन्ट एउटा कर्भ र एउटा स्ट्रेट लाइनको इक्वेसन, स्ट्रेट लाइनको इन्टरसेक्सन हो। यो LX plus MY plus n is equal to एउटा लाइन हो, स्ट्रेट लाइन, र यो कर्भ हो x square plus 2hxy plus b square plus 2gx plus 2f equal to c। यो दुईटै दुईवटा पोइन्टमा इन्टरसेक्ट गरिरहेछ। त्यो दुईटै पोइन्ट ओरिजिनमा एउटा लाइन, दुईटै पोइन्टबाट ओरिजिनमा एउटा एउटा लाइन खसायो भने त्यो दुईवटा लाइनको पेयर अफ लाइनको इक्वेसन के हुन पुग्छ त? X square plus 2hxy plus by square plus 2 into gx plus fy into Lx plus my upon minus n plus c Lx plus my को whole square by minus n is equal to 0 है त। यो इक्वेसन हुन्छ। के इक्वेसन हुन्छ भन्दा pair of line joining origin to the intersection of the line Lx plus my plus n is equal to 0 and the curve. यो लाइन र यो कर्भले दुई ठाउँमा इन्टरसेक्ट गर्छ र त्यो दुईटै पोइन्टको दुईटै इन्टरसेक्सन पोइन्टदेखि एउटा एउटा लाइन ओरिजिनमा हामीले खसाल्यो भने त्यो दुईवटा लाइनको इक्वेसन के हुन्छ त? यो हुन्छ है त। यही कुरा भनिरहेछ। अब के भनिरहेछ? Area of triangle formed by pair of lines.
X square plus 2x square plus b square in the straight line. अब यस्तो छ भने यो भनेको त ओरिजिनबाट दुईवटा पास हुने स्ट्रेट लाइन हो। यो दुइटै x square plus 2x square plus b square भयो र एउटा line LX plus MY plus N भयो यो भने यसले एउटा ट्रायङ्गल फर्म गर्छ कि गर्दैन? हो, यसले एउटा ट्रायङ्गल फर्म गर्छ र त्यो ट्रायङ्गलको एरिया के हुन्छ त? N square h square minus AB upon h हो BL square minus 2HLM plus AM square है त। ल, यो कुरा हामीले थाहा पायौँ यहाँबाट। N square root under h square minus AB upon BL square minus 2HLM plus AM square हो त। ल, यो कुरा हामीले बुझ्यौँ होला। अब अर्को के छ भन्दाखेरि slope of two lines represented by x square plus 2x square 2hxy plus by square equal to 0 are m and m2। योले दुईटा लाइन रिप्रेजेन्ट गर्छ अनि त्यो दुईवटा लाइनको स्लोप m1 र m2 छ भने हामीले यो कुरा पढिसकेको छौँ। m1 र m2 को एडिसन भनेको -2h upon b हुन्छ र m1 र m2 को प्रोडक्ट a by b हुन्छ है त। यही कुरा भन्न खोजेको हो। The length of the intercept on x-axis cut off by the pair of lines represented by dot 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 dot. यही लाइन हामीले रिपिट गरिरहेको छौँ, त्यही भएर मैले भनिनँ है त। ल, के भनिरहेको छ भन्दाखेरि यो लाइनले, यो पेयर अफ लाइनको इक्वेसनले दुईवटा लाइन बनाउँछ, त्यो दुईवटा लाइनले एउटा इन्टरसेप्ट फर्म गर्छ एक्स एक्सिसमा पनि, कट एक्स एक्सिसमा पनि र वाइ एक्सिसमा पनि। त एक्स एक्सिसमा कट अफ गऱ्यो भने त्यसको लेन्थ कति हुन्छ भन्दाखेरि एक्स इन्टरसेप्टको लेन्थ के हुन्छ भन्दाखेरि 2g square minus AC root अन्डरमै by modulus under ए। र वाइ एक्सिसमा काट्यो भने त्यसको लेन्थ कति हुन्छ त? 2 into F square minus BC upon B modulus हो कि होइन? ल, यति कुरा हामीलाई थाहा पाउनुपर्छ, यो कुरा हामीले यादै गर्ने है त। अब के छ त? Lines represented by ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c is equal to 0 intersects on x-axis. यो लाइन इन्टरसेक्ट गर्छ, intersects on x axis कुन कन्डिसनमा त? If g square is equal to AC हुन्छ र intersects on y axis if के हुन्छ? F square is equal to BC हुन्छ हो। यी कुराहरू याद गर्नुपर्ने कुराहरू हो। सिमिलरली हामीलाई थाहा छ नि, यो एउटा कर्भ र एउटा लाइनले एउटा ट्रायङ्गल फर्म गर्छ, योभन्दा पहिले पढेको हौँ। त्यो अब ट्रायङ्गल फर्म गर्यो भने त्यसको अर्थो सेन्टर के हुन पुग्छ? एलके कमा एमके हो, जहाँ के भनेको N square A plus B by SL M हुन्छ र एसएलएम भनेको के हुन्छ त? एसएलएम is, note गर्नुपर्ने कुरा हो यो, SLM is value of x is s is equal to b s bx square minus 2hxy plus ay square at L comma m। यसको भ्यालु L comma m मा के हुन्छ भन्दाखेरि यो फङ्सनको value s equal to bx र यहाँ भएको हामीले L at LM र एट L र m हामीलाई x र y को भ्यालु राख्छ भने s को भ्यालु आउँछ। त्यो कुरा हामीले यो यहाँ पुट गर्छौँ अनि ठ्याक्क हामीले अर्थ सेन्टरको भ्यालु LK र M पनि निकाल्न सक्छौँ है त। ल, अब यति नोट्स हामीले कुरा गर्छौँ, अब हामी क्वेसनहरू गर्छौँ र च्याप्टर एन्ड गर्छौँ है त। ल, के भनिरहेको छ भन्दाखेरि the product of the length of the perpendicular drawn from the point 1 2 two lines 2x square x1 y1 भनेको 1 2 लाइन छ, त्यहाँबाट पर्पेन्डिकुलर ड्रोन गर्यो, यसले पेयर अफ लाइनले रिप्रेजेन्ट गरेको दुईवटा लाइनमा। यसको फर्मुला हामीलाई के थाहा छ? Plus minus ax1 square plus by1 square plus 2hx1 y1 upon a minus b को whole square plus 4h square हो कि होइन? ल, यति कुरा थाहा पायौँ। अब यहाँलाई यसलाई हामीलाई के गर्नुपर्छ पहिले त x1 y1 भनेको 1 2 भयो भइहाल्यो र यसलाई हामी ए यो 2 भइहाल्छ, h is equal to 5 by 2 हुन्छ। सिमिलरली b भनेको -2 हुन्छ, सरी -4 हुन्छ, -4 हुन्छ। अब यही कुरा हामीले यहाँ राख्यौँ भने हामीले के पाउँछौँ? ए 2 इन्टु 1 को स्क्वायर प्लस बी भनेको 4 इन्टु 2 को स्क्वायर हो, त्यसपछि यो -4 छ, -4 छ, हो कि होइन, हो कि होइन, यो -4 हुन्छ। त्यसपछि यो प्लस 2h, H भनेको 5/2 र 5/5 कट्छ, 2 2 कट्छ भनेको 5 into 1 into 2 by a minus b को होल स्क्वायर भनेको 2 माइनस 4 माइनस 2 को होल स्क्वायर भनेको 4 प्लस 4 इन्टु 5/2 र यसलाई हामी क्यालकुलेट गर्छौँ भने हाम्रो के आउँछ भन्दाखेरि ठ्याक्क यो मोडुलसमा प्लस माइनस भनेको मोडुलस आइहाल्छ, यो भनेको हाम्रो 4/√61 आउँछ। तपाईँहरू क्यालकुलेसन गर्नु होला, यही आउँछ। यो हाम्रो ए नम्बरको एन्सर छ है त। ल, अब यो क्वेसन एकदमै इजी छ, अलि मात्रै घुमाएको। The gradient of one of the lines of ax square plus 2x square plus b square is twice that of other. यो इक्वेसन दुईवटा लाइन रिप्रेजेन्ट गर्छ, दुईवटा लाइनको m1 र m2 slope छ मानिलिउँ हो, m1 र m2। यसमा के भनिरहेको छ, gradient of one of the lines is twice that of other than भनेको m1 is equal to 2m2 भनिरहेछ एकर्डिङ टु क्वेसन। अब हामीलाई क्या थाहा छ, m1 plus m2 is equal to minus 2h upon b हुन्छ हो, भनेको m1 को भ्यालु यहाँबाट यो 2m2 plus m2 is equal to minus 2h by b भयो, हो कि होइन। यहाँबाट हामीले के पायौँ, 3m2 is equal to minus 2h by b। यहाँबाट m2 को भ्यालु के पायौँ हामीले, minus 2h by 3b। अब हामीलाई के थाहा छ, m1 into m2 भनेको a by b हुन्छ। m1 को फेरि मैले यहाँ 2m2 लेखिदिएँ, 2m2 into m2 is equal to a by b भयो हो। अब 2m1 m2 भनेको यो m2 m2 भयो, ठ्याक्कै m2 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 square भयो, m2 square भनेको यो भयो भनेको 4h square by 9b square is equal to a by b भयो। b र b एउटा कट्यो भनेको यसले हामीले के पायौँ भन्दाखेरि 8h square is equal to 9ab हो कि होइन, पायो कि पाएन? यही दुइटामा खेल्नु थियो हाम्रो, आयो यही हुन्छ हाम्रो सी नम्बर एन्सर है त। एउटा लास्ट क्वेसन मैले के राखिदिएको छु भन्दाखेरि यो अलि एकदमै इम्पोर्टेन्ट टाइपको क्वेसन पनि रहेको छ, यस्तो टाइपको क्वेसन धेरैचोटि आएको छ है त 2 मार्कमा। If one of the lines given by यति is यति then the value of c equals to, यसले दुईवटा लाइन दिन्छ, त्यसमध्ये एउटा लाइन दिएको छ अनि c को भ्यालु कति हुन्छ है त। पहिले हामी यस्तो टाइपको क्वेसन धेरै नै आउँछ, अर्को लाइन पनि पत्ता लगाउन भन्छ या अर्को लाइनबाट केही भ्यालु या c को भ्यालु निकाल्न भनिदिरहेको। मैले के लिएँ भन्दाखेरि इक्वेसन अफ लाइन सुरुमा लिएँ, मैले के लेखेँ 3x plus 4y is equal to 0। यहाँबाट मैले के पाउँछु 4y is equal to minus 3x हो कि होइन, भनेको y is equal to minus 3 by 4x। अब यहाँबाट मैले के पाउँछु y by x भनेको माइनस 3 बाई 4, यो भनेको m हो कि होइन, हो कि होइन, यो y is equal to mx भनेको यो m भयो भएन, माइनस 3 बाई 4 है त, m हाम्रो भ्यालु आयो। अब मैले के गरेँ, हाम्रो equation cx square minus xy plus 4cy square is equal to 0 लिएँ र मैले यसलाई y स्क्वायरले डिभाइड गरेँ, y स्क्वायरले मैले सरी एक्स स्क्वायरले मैले डिभाइड गरेँ, सरी एक्स स्क्वायरले मैले डिभाइड गरेँ भने मैले के पाउँछु यो 4cy by एक्सको whole square minus x square भनेको यो y by x plus 6 is equal to 0 आउँछ कि आउँदैन हो। Y by एक्सको भ्यालु हामीलाई थाहा छ माइनस 3 बाई 4 भनेको 4c into 9 by 16 भयो माइनस यो प्लस 3 बाई 4 भयो plus 6 is equal to 0 भयो है त। र यहाँबाट हामीले के पायौँ 9c by 4 plus 3 by 4 plus 6 is equal to 0। अब 9c plus 27 is equal to 0, c is equal to minus 27 by 9 is equal to minus 3 हो कि होइन। C is equal to minus 3 आयो कि होइन। दुईटालाई मैले चलाएँ, मैले एउटालाई यसलाई चलाएर एमको भ्यालु निकालेँ, यहाँ पुट गरेँ, यहाँ ठ्याक्कै एन्सर आइदियो है त। ल आजको लागि यति गर्छौँ हामी, हाम्रो पेयर अफ लाइन सक्यो, हामी अर्को दिन सर्कलबाट कन्टिन्यू गर्छौँ। अनि केही प्रब्लम भयो भने तपाईँहरू सोध्न पनि सक्नुहुन्छ हाम्रो पेजमा आएर, भिडियो अपलोड भएपछि तपाईँहरूले पाउनु भएपछि है त। ल आजको लागि धन्यवाद।